अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी।
यो जुन कोरोना भाइरस सङ्क्रमणको चाहिँ महामारीको अवस्थामा नेपालमा रगतको अभाव भइरहेको र धेरै अर्गनाइजेसनहरूले, सङ्घ संस्थाहरूले चाहिँ रगत चाहिँ रक्तदान कार्यक्रम आयोजना नगरिरहेको अवस्थामा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय ब्लड ब्याङ्कको सर्कुलर अनुसार र प्रदेशको सामाजिक विकास मन्त्रालयले पनि रगतदान गरेर चाहिँ उत्प्रेरित गर्नु पर्यो, अस्पतालमा भएका बिरामीहरू बचाइदिनु पर्यो भनेर रेडक्रसलाई आह्वान गरिसकेपछि नेपाल रेडक्रस सोसाइटी उर्लाबारी सहकारी सञ्जालको संयुक्त आयोजना तथा लायन्स क्लब अफ उर्लाबारी र रोटरी क्लब अफ उर्लाबारीको सहयोगमा आज हामीले उर्लाबारीका दुई स्थानमा, उर्लाबारीको चोकमा र मङ्गलबारेको मङ्गलबारी अस्पताल परिसरमा एकैसाथ दुईटा रक्तदान कार्यक्रम आयोजना गरेका छन्।
हजुर।
यस कार्यक्रमलाई हामीले बृहत रक्तदान कार्यक्रमको रूपमा संज्ञा दिएका छौँ। यसमा हामीलाई धेरै शुभेच्छुक सङ्घ संस्थाहरूले अनि सहयोगी सङ्घ संस्थाहरूले, रक्तदाता मानवहरूले अत्यन्तै सहज तरिकाले सहयोग गरिराख्नु भएको छन्। हामीले चाहिँ नि यो रगतलाई चाहिँ नेपालका जहाँ अभाव हुन्छ, जहाँ बिरामीले रगत पाइरहेको छैन त्यो ठाउँमा पुर्याएर चाहिँ रक्तदान मान्छे बचाउने अभियानमा हामी लागेका छौँ। यसमा हामीलाई विभिन्न अर्गनाइजेसनहरूले सहयोग गरेका छन् र हामी निर्धारित समयमा लकडाउनको 10 बजीभित्रमा यो रक्तदान कार्यक्रम गरिसक्ने र रगतहरूलाई चाहिँ नि जहाँ अभाव हुन्छ त्यो ठाउँमा पुर्याउने कार्यक्रममा सोचाइमा बनाएका छौँ। यसमा नेपाल रेडक्रस सोसाइटीको ब्लड ब्याङ्क उर्लाबारीकै प्राविधिक सहयोगमा भइरहेको छ र उर्लाबारीमा ब्लड ब्याङ्क स्थापना भएको एक वर्षको अन्तरमा उर्लाबारीका हजारौँ मान्छेहरूलाई चाहिँ हामी बचाउन सफल भएका छौँ, रगत दिन सफल भएका छौँ र आगामी दिनहरूमा पनि यो उर्लाबारीवासीको सबैको सहयोग, सङ्घ संस्थाहरूको सहयोग शुभेच्छा हामीले आशा गरेका छौँ। र यस्ता कार्यक्रमहरूमा यो विशुद्ध योभन्दा ठुलो मानवीय सेवा काम अरू नभएको हुनाले सबैभन्दा उत्कृष्ट काम चाहिँ मानवीय सेवाको उत्कृष्ट काम चाहिँ रक्तदानै भएको हिसाबले रक्तदान कार्यक्रममा सहयोग पुर्याइदिनु हुने सबैप्रति म नेपाल रेडक्रस सोसाइटीको सभापतिको हैसियतमा यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय रेडक्रस। कुर्सी धेरै हुन्छ कुर्सी राख्नलाई।
हजुर दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो मनको टिभी र यहाँनिर अहिले जुन लाइनहरू बसेको छ आज नयाँ वर्षको शुभकामना हजुरहरू सबैलाई। र त्यसै गरेर यहाँ आज रक्तदान जीवनदान दिनका लागि उर्लाबारी चोकमा यहाँ धेरै मानिसहरू यसरी लाइन बस्नुभएको छ। यो यहाँका सम्पूर्ण हाम्रा दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले आफ्नो रगतदान गरेर जीवनदान गर्दै हुनुहुन्छ। धेरैजना लाइन बस्दै हुनुहुन्छ।
धन्यवाद। यहाँ जो आज चाहिँ प्रचार प्रसार गर्नलाई उपस्थित हुनुभएको छ, यहाँलाई धन्यवाद। हामीले चाहिँ अहिले यो 2019 कोभिडलाई चाहिँ देश मात्रै नभएर यो विदेशमै महामारी फैलिएको हुँदा यो मुलुकमा चाहिँ अहिले एकदमै रगतको कमी भएको कारणले गर्दाखेरि रेडक्रस र सहकारी सञ्जाल भएर चाहिँ अहिले संयुक्त कार्यक्रम गरिरहेका छौँ र सबै यहाँ चाहिँ उपस्थित हुनुभएछ। विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलका साथीहरू यहाँ उपस्थिति भएर यो कार्यक्रमलाई भव्य सभ्य बनाउनु भएको छ। धन्यवाद।
हजुरको नाम चाहिँ?
म सीता कार्की, सहकारी सञ्जाल अध्यक्ष, उर्लाबारी 7।
यसमा हजुरको अध्यक्ष। हवस् त, हजुरको कामलाई हामी सम्मान गर्छौँ, धन्यवाद।
खुल्ला रक्तदान यो भरिएन हेर्नु
यो लाइन पनि राख्दाखेरि अलिक छिटो हुन्थ्यो होला। ए आउँदैन दर्शकबिन, हजुर सम्पूर्णलाई नमस्कार भन्न चाहेँ र आजको यो 1 गते ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी र आज हामी यहाँ उर्लाबारी पश्चात फेरि मङ्गलबारी आइपुगेका छौँ। यहाँनिर चाहिँ खुल्ला रक्तदान कार्यक्रम भनेर राखिएको छ र आजसँग हामीसँग यसको विषयमा थोरै जानकारी दिनको लागि हामीसँग डाक्टर साहब यहाँनिर हामीसँग हुनुहुन्छ। म उहाँसँग थोरै जानकारी लिन चाहेँ। यो रक्तदान यहाँनिर जति पनि कलेक्ट गरिएको कहाँ जान्छ, के हुन्छ, कसरी यसलाई चाहिँ सुरक्षित राखिन्छ भन्ने कुरा पनि। डाक्टर साहब यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। नमस्ते, मेरो नाम डाक्टर हरिबाबु दाहाल।
हजुरको नाम?
म यस उर्लावारी रेडक्रस उपशाखाको स्वास्थ्य विभाग प्रमुखमा रहेर काम गर्दै गरेको छु।
हजुर, यो रेडक्रसमा स्वास्थ्य विभागमा काम गर्नुभयो कति लामो भयो?
यो विगत म 2 वर्षदेखि भयो।
2 वर्षदेखि। यहाँनिर अहिले जुन रक्तदान भइरहेको छ उर्लाबारी र सेकेन्ड यो मङ्गलबारी, यो पनि उर्लाबारी नै पर्छ होला सायद त होइन? यहाँनिर अहिलेसम्म हजुरको अनुमानीमा कति जति हाम्रो रगत चाहिँ कलेक्ट हुन्छ र आज?
हामीले 100 एबभको लगभग टार्गेट राखेका छौँ।
तर अहिले बिहानको यो भिड, यो माहौल देख्दाखेरि लगभग 150को हाराहारीमा पुग्ने
यो दुइटै गरेर
सोच बना। हजुर, होइन, यहाँ मङ्गलबारेमा मात्रै 100 कट्ने हामीले लक्ष्य राखेका छौँ।
यो के छ अहिले 10 बजीसम्म पछाडि क्लोज गर्ने, 11 बजी कोही आयो भने?
10सम्म यदि भिड यस्तै रहिरहेमा हामी 11सम्म पनि लान सक्छौँ।
हजुर। अनि यसलाई अहिले कतिवटा सङ्घ संस्था मिलेर यसलाई गरिरहनु भएको छ,
अहिले हामीले मेन यसमा आयोजनाको लागि नेपाल रेडक्रस सोसाइटी र सहकारी सञ्जाल दुईटा संस्था मिलेर आयोजना गरिएको हो र यसलाई हामीलाई सहयोग गर्नुभएको छ रोटरी र लायन्स, रोटरी क्लब उर्लाबारी र लायन्स क्लब उर्लाबारीले पनि हामीलाई यस हजुर सहायता गर्नुभएको छ।
सहायता गर्नु? यसलाई हामीले कसरी यो ब्लड डोनेसन भइसकेपछि यसलाई ब्लड ब्याङ्क के उर्लाबारीमा हुन्छ कि धरानमा हुन्छ कि दमकमा, कहाँ स्टोर हुन्छ यो खुन चाहिँ?
हामीले यो रगतलाई अहिले यहीँ पनि हाम्रो मङ्गलबारी अस्पतालमा ब्लड ब्याङ्क सञ्चालनमा भइरहेछ, यहीँ पनि हामी राख्ने गर्छौँ र केही यहाँबाट बढी भएको ब्लडलाई हामी विराटनगर र धरान पनि पठाउनेछौँ।
यो मानिलिउँ जस्तो कि यसलाई अहिले रक्तदान सबैले गरिरहनु भएको छ, रक्तदान जीवदान हो, सबैले सहयोग गरिरहनु भएको छ। यसलाई हामीले जस्तै मान्छेलाई इमर्जेन्सी पऱ्यो भने कसरी कन्ट्याक्ट गर्ने होला?
यदि कसैलाई रगतको अभाव भएमा उहाँले अभाव भएको व्यक्तिले नेपाल रेडक्रस सोसाइटी अथवा यहाँ मङ्गलबारेको रेड क्रसमा अथवा ब्लड ब्याङ्क, हरेक हस्पिटलमा ब्लड ब्याङ्क छ, ब्लड ब्याङ्कमा कन्ट्याक्ट गरेर आफूलाई चाहिएको ब्लड ग्रुप लिन सक्नुहुन्छ।
अहिलेको यो महामारीको अवस्थामा हजुरहरूलाई कसरी यो मनमा आयो कि यो रक्तदान हामीलाई आवश्यक छ, चाहिन्छ र यसरी हामी यहाँ डिस्टेन्स पनि मेन्टेन गरिरहेको छौँ 3-3 फिट 4-4 फिटको दूरीमा राखेर, अनि यो महामारीको समयमा कसरी हजुरहरूलाई यो आयो कि यसलाई हामीले चाहिँदो रहेछ भन्ने?
हो, सही कुरा गर्नुभयो। यही समयलाई नै हामीले मुख्य लक्ष्य गरिएको लक्ष्यमा राखेका हौँ ब्लड डोनेसनको लागि। दिनानुदिन महामारी बढिरहेको अवस्थामा र विभिन्न हस्पिटलमा बिरामीको चापहरू बढ्दै गएको छ। यस अवस्थामा चाहिँ हामीलाई रगतको अभाव भएको कुरा जानकारीमा आयो। यसैले यस महामारीमा रगतको अभावलाई टार्नको लागि, पुरा गर्नका लागि हामीले यसरी आपतकालीन अवस्थामा इमर्जेन्सी निर्णय गरेर ब्लड डोनेसन कार्यक्रम राख्नु परेको हो।
हजुर, यो छोटो निर्णयमा के लाग्छ हजुरलाई? यो अझै सकभर त हामीले सुनेको पनि 3 दिन 4 दिन अगाडि मात्रै हो, यसलाई चाहिँ 10-15 दिन अगाडि नै एनाउन्स गर्नु हो भने अझै मान्छे भेला हुन्थ्यो जस्तो लाग्छ कि?
हजुर, सायद योभन्दा बढी पनि हुन्थ्यो होला, तर आज जुन उत्साह देखिएको छ डोनरहरूमा, हामीले सोचेभन्दा बढी उत्साहित भएर आइरहनु भएको छ। यो महामारीमा यसरी आफ्नो रक्तदान गर्नका लागि उत्साहित भएर आइरहनु भएको छ। सायद योभन्दा अगाडि पनि हामीले गरेको थियौँ, अगाडि नै निर्णय गरेको थियौँ भने योभन्दा बढी पनि हुन सक्थ्यो।
के छ यहाँदेखि अझै उहाँहरू अब जतिजनाले रक्तदान दिएर जानुहुन्छ, अरूले सुन्नुहुन्छ, अरू पनि इच्छुक व्यक्तिहरू भयो भने के अर्को पालि फेरि आयोजना गर्न सकिन्छ?
त्यसरी डोनरहरूको त्यस्तो किसिमको चाहना आएमा हामी पुनः यसलाई पुनः 10-15 दिनपछि फेरि अर्को डोनेसन कार्यक्रम गर्न सक्छौँ।
हस् त डाक्टर साहब, हजुरको समयको लागि र हजुरको समयको आदरणीय दर्शक पनि हजुरले देखिरहनु भएको छ खुला रक्तदान कार्यक्रम नव वर्ष 2066 सालको हार्दिक मलमाया शुभकामना पनि उहाँहरूले व्यक्त गर्नुभएको छ र सहयोगीहरू हुनुहुन्छ यहाँ रोटरी क्लब अफ उर्लाबारी, त्यसै गरेर लायन्स क्लब अफ उर्लाबारी, उहाँहरूलाई पनि धन्यवाद दिन्छु आयोजक र साथमा रेड क्रस नेपाल रेडक्रस सोसाइटीका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ ताकि उहाँहरूले यो अति मानिसको जीवनमा नभई नहुने कुरा उहाँहरूले विचार गर्नुभयो र यसरी रक्तदानै जीवनदान हो भनेर सोचेर उहाँहरूले अहिले महामारीको समयमा पनि सम्पूर्ण हाम्रा दाजुभाइहरू यसरी आउनुभएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ ताकि यस्तो समयमा पनि आएर उहाँहरूले ब्लड डोनेसन गरिरहनु भएको छ। उहाँहरूले दिएको यो एक एक थोपा ब्लडको पनि सबैभन्दा धेरै ठुलो मूल्य हुनेछ, हामी यसलाई कदर गर्नेछौँ। र यता पनि तपाईँले देखिरहनु भएको छ लाइन निकै बसिसकेको छ र योभन्दा पनि धेरै उर्लाबारीमा पनि हामीले धेरै देखेका छौँ। आदरणीय महानुभाव, जुन यहाँनिर ब्लडहरू आज सङ्कलन गर्ने कुरो भइरहेको छ, गरिरहेको छ, यो नयाँ वर्षको अवसरमा सुरुमै यति राम्रो काम भएको छ। हामी यो कुरा जान्न आवश्यक छ ताकि आउँदो दिनमा यहाँदेखि उता अझै राम्रो राम्रो कामहरू गर्नुहुन्छ भन्ने कुरा म सम्पूर्ण आयोजक टिमहरूलाई, सहयोगी मनहरूलाई धन्यवाद दिन्छु। विशेष रेड क्रस सोसाइटीका सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद। म आयन राई, साथमा हाम्रो बिपी सर हुनुहुन्छ क्यामेरामा, उहाँलाई पनि धन्यवाद दिन्छु। हस् त तपाईँहरू सबैलाई नमस्कार।
के भाइ, हाम्रो प्रेम सर पनि हुनुहुन्छ।